त्यो उताको नि भत्काउने हो, त्योभन्दा उता नि भत्काउने हो, त्योभन्दा उता नि भत्काउने हो।
त्यो रातो घरसम्म। यो जबरजस्ती यो पनि हुन्छ। होइन, यो जबरजस्ती मलाई कमसेकम मैले तपाईँलाई जानकारी दिएको छु उहाँलाई पूर्ण रूपमा।
यहाँ माता सुन्नु न,
यो हाम्रो संरक्षणले, हाम्रो पुर्खाको संरक्षणले मात्रै यति बसेको। यहाँ कोही माइक लाल छ? हिजो यो जमिन खाँदाखेरि हाम्रो जमिन खान्थ्यो, धान खान पाइन्थेन।
आउनुहुन्छ।
लाल पूर्जा छ?
होइन, मैले भने लाल पूर्जा भएको मैले दिन्छु।
लाल पूर्जा छ? कहाँ छ?
होइन, मसँग छ, भएको म देखाइदिन्छु।
कहाँ छ? कहाँ छ?
तपाईँ सुकुम्बासी हो?
तर अहिले तपाईँले सोधेको यो प्रश्न मिल्दैन। मैले यो नदी सार्वजनिक भन्नु मिल्दैन। तपाईँले सार्वजनिक भने के परिभाषाले सार्वजनिक अनि के परिभाषाले भन्नु न।
नदी उकास जग्गा होइन, मैले सोध्दैछु हजुरलाई, सोध्दैछु।
यो नदी उकास जमिन हो।
नदी उकास जग्गा भने होइन, व्यक्तिको हो कि होइन?
नदी उकास भने सार्वजनिक कहिले हुँदैन। होइन,
बालेन शाह जिन्दाबाद, बालेन शाह जिन्दाबाद, बालेन शाह जिन्दाबाद।
गरेर अथवा सार्वजनिक जग्गामा आफ्नो व्यवसाय परिचालन गर्नु पनि गलत हो नि त।
अनि अतिक्रमण तपाईँहरूले एउटा के कुरा बुझ्नु भने हिजोको दिनमा यो विष्णुमती खोला कति ठुलो थियो, यसको हानि क्षति हुँदाखेरि यो जमिनले भोग्थ्यो।
भर्खर आएको यो चाहिँ टेलर मात्रै हो, यो टेलर हो मेरो।
ए टेलर हो, फिल्म हेर्न लायक छ।
यो फिल्म हेर्न त तपाईँहरूलाई 3 घन्टाको भोलि पर्सि नहोला।
भोलि पर्सि हो,
यो सब भन्नुहुन्छ, यहाँबाट उहाँ जान्छौँ हामी, त टाइम लाग्छ।
सार्वजनिक स्थलमा बनेको यो ड्राइभिङ सेन्टर तपाईँ देख्दै हुनुहुन्छ।
ए बाबु यो गाडी हटाइदियो,
यति बेला हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष।
यहाँबाट हामी ऊ रातो घरसम्म पुग्छौँ।
अहिले जहाँ अहिले हामी
यो खै कसले चला थाहा छैन।
खास के को लागि आउँदैछौँ सर यहाँ?
यो हामी सार्वजनिक प्रति जग्गाको चाहिँ संरक्षण गरौँलाई हामीहरू हिँडेका हौँ।
यहाँ के के छ, मतलब त्यस्तो खालको घर टहराहरू छन् कि अथवा खाली मात्रै देखिएको छ हामीले
घर टहरा भन्दा नि यो होइन, खाली यो खाली गरेर हामी बगैँचा बनाउँदैछौँ।
यो चाहिँ के हो अहिले ड्राइभिङ यो?
ड्राइभिङ सेन्टर छ यहाँ, यी घरहरू छन्, यी घरहरू नै उहाँहरू व्यवस्थापन गर्नुहुन्छ र यहाँ उहीँसम्म नै व्यक्तिगत भनेर राखिरहनु भएको छ। को कसो व्यक्ति हो पूर्जा लिएर आउनुहुन्छ नि भए।
यो
यो यता हटाइदिनुहोस्।
जस्तो उतापट्टि देखेका त्यो टहराहरू चाहिँ के हुन्छ त्यो
यो सबै हाम्रो चाहिँ जनताहरू
भन्नाले सरकारी प्रति जग्गा हो कि घर चाहिँ के हो त्यो
होइन, जनताहरू जाँच लाग्छ, उहाँहरू कागज लिएर आउनुहुन्छ। एमनिस्टो भवन यो त मन्दिर बनाएको हो। यो पनि मन्दिर बनाउँदाखेरि पनि लेनदेन भएर चाहिँ सार्वजनिक जग्गामा बनाएको भन्ने सुनिएको छ।
यो अगाडि देखेको जग्गा त यो सबै
यो यही हो। अहिले डोजर जान्छ, तपाईँले देखिहाल्नुहुन्छ।
ए भनेपछि यो धानबारीमा डोजर चल्छ आज।
चल्छ, नचली कहाँ हुन्छ त?
सरकारी जग्गा हो होइन?
अनि कस्तो कसले स्वीकृति लिएर रोपेको छ?
यो अगाडि भएका घरहरू सबै अवैध संरचना हुन् पछाडि यताउति।
होइन, सबै भन्नाले अब वैध अवैध भन्दाखेरि चराको नि गुण उड्यो नि, चरा पनि रिसाउँछ। तर पनि अहिले खाली भएकोलाई व्यवस्थापन गरौँ न पहिला। यो टहराको चाहिँ नक्सा एकचोटि हेर्नुपर्छ। त टहराको के छ नक्सा हेर्नुपर्छ। अहिले भयो खाली गरौँ न, टहरातिर किन लाग्ने?
तपाईँलाई कतिसम्म थाहा छ, कतिसम्म छ भने
तपाईँलाई जानकारी चाहिँ के छ यहाँको टहराहरूको नक्सा विषयमा चाहिँ?
नक्सा हाम्रो त सबै दाजुभाइको के हो, मेरो यी दाजुभाइले त अगाडि बाटो खोलिदिएको छन्। गर्व हेर्नुहोस्, आफ्नो भएको घर भत्काएर बाटो खोलेर गाडी हिँड्ने बाटो बनाइरहेछ अहिले। यहाँ मान्छेहरूले सुकुम्बासी घुमबासी भन्छन् नि, सुकुम्बासी चाहिँ दिलदार भए, हुकुमबासी चाहिँ अलि दलित्र भएर चाहिँ सार्वजनिक प्रति जग्गामा लाग्यो कि त्यसको अन्त्य गरेर लाग्यो।
भनेपछि यो धानबारी सरकारी जग्गा हो।
सरकारी जग्गा हो
तपाईँहरूले यो धान रोपिरहँदा बिचमा यो कुरा भएन, यो यस्तो भन्ने कुरा जानकारी नभएको कि?
होइन। यो अहिले सधैँदेखि हो,
भनेपछि यो यसको खाली गर्ने दिन चाहिँ अहिले आएको हो।
अहिले आएको नुहार। पहिला धरती पनि हो, के पर्ती हो, धरती बनाएर चाहिँ नामाकरण गर्नुपर्छ भन्ने मान्छेहरू थिए। हामीले सिफारिस दिएनौँ। म वडा भएपछि रोकियो, रोकिएपछि अब धरतीलाई के पर्तीलाई धरती बनाएर नामाकरण गर्न पाएनन्
यसभन्दा अघि पनि यहाँ वडा अध्यक्ष हुनुहुन्थ्यो नि त, तर
थिए। त्यही भएर त मैले धरतीलाई पर्तीलाई धरती बनाउनु दिएँ त।
अहिले बालेन शाहको अभियानमा जोडिनु भयो,
ए
भएन, बालनजीको अभियान होइन यो। फेरि तपाईँहरू यो व्यक्तिलाई देवत्व नगर्नुहोस्।
महानगरको अभियान, महानगरको अभियान।
म त भन्छु महानगरपालिकाको हामीले योभन्दा अगाडि यो कार्य समितिले नै सार्वजनिक र प्रति जग्गा स्थानीय सरकारले चाहिँ खाली गर्ने भनेर निर्णय गरेका छौँ। अहिले कार्यान्वयन मात्रै अहिले भयो।
तपाईँको वडामा कति छन् यस्ता समस्या?
यहाँ थुप्रै छन्, थुप्रै छन्, अनगिन्ती छन्।
अब एकपछि अर्को।
1500 छ भन्नुभयो यहाँ।
1500 घर धुरी त आनन्दले छ नि हाम्रो।
सब खाली छ
तपाईँले पहिला स्वीकृति दिनुभएको थिएन उहाँलाई?
दिएको छैन, दिएको भए यसरी हिँड्नै सक्दैन। म त सौदा खरो केही उ छैन, जे छ अगाडि भनिदिने मान्छे हो।
तपाईँको स्वभावै यस्तो हो कि अथवा के हो यो अलिकति?
म बच्चैदेखि यस्तो हो,
है।
मलाई यस्तो को रिसाउला को सत्य गर्ने हो, त्यो त्यही बोलिदिने हो, मलाई अरू के मतलबै छैन।
जे सत्य छ त्यो फ्याट्टै बोल्नुहुन्छ, त्यो फ्याट्टै गर्नुहुन्छ होइन,
तपाईँको त्यो स्टाइल पनि हेर्नु न, पछाडिपट्टि टक्क चस्मा राख्नुभयो, दबाङ शैलीमा हुनुहुन्छ क्या, दबाङ शैलीमा हुनुहुन्छ क्या तपाईँ,
चस्मा त आँखा देख्दिनँ, तपाईँको हेर्नु पऱ्यो नि, लेखपढ गर्दाखेरि कागज हेर्नुपर्छ नि, चस्मा लाउनु पर्दैन।
दबाङ शैलीमा हुनुहुन्छ क्या तपाईँ।
दबाक होइन तपाईँको, मेरो आफ्नो शैली भन्नुहोस्। तपाईँ कहाँ इन्डियातिर लगेर जोड्नुहुन्छ, कहिले चाइना जोड्नुहुन्छ, मेरो नेपालीको मर्म र भावनासँग जोड्नुहोस् न तपाईँहरू।
छोड्नुहुन्छ होइन। मुकुन्दको शैली हो यो, वडाध्यक्ष मुकुन्दको शैली होइन।
होइन, एउटा हामी नेपालीपन आँखा कमजोर भयो, आँखा कमजोर भइसकेपछि यसो लेखपढ सही गर्नुपर्छ।
जस्तो अहिले पछि चाहिँ यो जुन माछा पोखरी चोकमा कतिपय टहराहरू छन् जहाँ चाहिँ व्यावसायिक रूपमा प्रयोजन भइरहेको पनि छ धेरै वर्षदेखि। अहिले चाहिँ दसैँको मुखमा चाहिँ यति नगर्दै हुन्थ्यो भन्ने पनि व्यापारीहरूको अलिकति गुनासो छ क्या। यसलाई चाहिँ वडाले कसरी हेरेको छ त?
होइन, उहाँलाई दसैँ अगाडि बाटोमा नराख्ने, दसैँ पछाडि बिदा भएर जाने, हामी सिधा कुरा छ।
महानगरपालिका के गर्न सक्ने अवस्था छ कि छैन?
अपराध गर्न दिने भन्दा गर्न लगाउने पनि अपराधी हुन्छ कि,
अपराधी
घुस लिने भन्दा घुस दिने अपराधी हुन्। आफ्नो राइट्स बोल्नु पऱ्यो नि। यहाँ चाहिँ विभिन्न चलखेलमा विभिन्न टहरा सरा बने होलान्, तर ती चलखेलको के भन्न सक्नु पर्यो, नत्र भने चुप लाएर दुला पस्नु पर्यो।
अहिले जति पनि काम भइरहेछ स्वतन्त्र रूपमा आउनुभएका मेयर भएका कारण वडा अध्यक्षहरूले पनि काम गर्न सहज भएको छ भन्छन्, हो र के होला?
यस्ता कुरा चाहिँ छोडिदिउँ। अब हामी पहिला नि स्वतन्त्र हौँ, अहिले नि स्वतन्त्र। मभन्दा पहिला पनि 2/3 नेकपा एमालेको थियो, 1 अरब 25 करोड ल्याएर यही वडा विकास गर्ने म एउटा चाहिँ हो। विद्यासुमन साकेर
काम गर्नको लागि स्वतन्त्रै हुनुपर्छ भन्ने छैन, जसले पनि गर्न सक्छ।
छैन, जसले पनि गर्न सक्छ।
मन हुनु पर्यो, दिल हुनु पर्यो, हिम्मत हुनु पर्यो।
आँट हुनु पर्यो, विश्वास हुनु पर्यो, आफू क्लियर हुनु पर्यो।
त्यो हिम्मत तपाईँमा छ, त्यो हिम्मत तपाईँमा छ।
तपाईँ सफा भइसकेपछि तपाईँलाई कालो भनेर कोहीले भनेर लाग्छ? म सफा छु हुनु पऱ्यो नि भित्रबाट। अर्काले सेतोलाई कालो कालो भनेर हच्किनै पर्दैन, म सेतो छु।
जस्तो अध्यक्ष सर, यो खाली जग्गामा त तपाईँले डोजर लाउनु हुँदैछ होइन, त्यो हामी मान्यौँ। अब यो अगाडि देखिरहेको अवैध भवन त्यति ठुलो छ नि, कति ताल? 1 2 3 4, 4 ताले भवनमा पनि लाग्छ, लाग्छ डोजर लाग्छ।
तपाईँहरूलाई आज भन्छु नि, म तपाईँलाई एउटा कुरा भन्छु, उहाँहरू आज मेरो यो छ नि, यो तपाईँहरूलाई मेरो आज भर्खर आएको यो चाहिँ टेलर मात्रै हो, यो टेलर हो मेरो।
ए टेलर हो, फिल्म हेर्न लायक छ।
यो फिल्म हेर्न त तपाईँहरूलाई 3 घन्टाको भोलि पर्सि नहोला टाइम दिएर 3 घन्टाको
भोलि पर्सि हो।
त्यो 5 वर्षभित्रै आउँछ फेरि।
आउँछ। त्यो त 5 वर्ष कहाँ कुर्नुपर्छ, कति टाढा लानुभयो। 5 वर्षमा यहाँ पार्क हुन्छ, पार्क हुन्छ यहाँ पार्क।
5 वर्षमा त 3-4 वटा फिल्म बन्छन् होइन।
तपाईँको पनि जुङ्गा फुलेको हुन्छ, त्यो दिन आएर यहाँ चाहिँ बस्ने ठाउँ भन्छ।
भनेपछि 16 नम्बर वडा अध्यक्षज्यूले चाहिँ यो प्रतिबद्धता जनाउनुहुन्छ त्यसो भए यहाँ पार्क हुन्छ भनेर।
यहाँ त बनिहाल्छ। मेरो महानगरकै हाम्रो कार्ययोजनामा छ। तपाईँ कस्तो कुरा गर्नुहुन्छ? हामीले कार्यपालिका पास गरेका छौँ।
पासै भइसक्यो।
केही नहुनु, काठमाडौँमा चौमतीमा 4 र 5वटा पार्क, नयाँ बजारमा 3टा र अन्य जग्गाहरूमा पार्क बनाउनु हामीले निर्णय गरिसक्यौँ। महानगरपालिकाले भएन भने म बागमती एक आयोजना के आयोजना भन्छ नि, बागमती हाम्रो के उच्च स्तरीय आयोजनाबाट ल्याएर बनाइहाल्छु नि। यस्ता पैसा त जता नि छ नि। काम गर्ने सोच हुनु पऱ्यो, जाँगर हुनु पऱ्यो, जर्ती खान लाग्न भएन।
समग्रमा
अहिले अलि बढी जोस आयो हो कि के हो तपाईँहरू?
होइन, पहिला नि त्यस्तै हो। मेरो वडामा 1.5 किलोमिटर बाटो थियो, अहिले सबै बाटो र ढल भएको वडा मेरै हो। अरू हेर्न जानुहोस् न, कहाँ खाली देख्नु भएको छ मेरो वडामा? यसो टाक्राक टुक्रो ढल बुट्टा सुट्टा भएर टायल हालिदिएको छु, ढल हालिदिएको छु।
ठमेलको सन्दर्भमा के हुन्छ अब? ठमेलमा पनि त्यस्ता खालका अवैध संरचनाहरू छन्, पार्किङ गरेका भवनहरू छन्।
ठमेल होला नि, ती ठमेल पर्यटकीय वडा हो, पर्यटकीय वडा हो। अहिले मेरो पकनाजोलतिर पनि यसो छिमेकी गाउँ सरिरहेछ, हामी बनाउँछौँ।
बनाउनुहुन्छ।
बाबु अलिक पछि बनाउन ल, क्यामेरा मुखमै लिएर जाउँ न यार, अरूले पनि खिच्नु पर्छ। कहाँबाट आउनुहुन्छ त्यहीँ?
यो सधैँहरूले खायो कि के?
गरेर यसरी ड्राइभिङ सेन्टर बनाइएको भन्ने कुरा आएको छ र त्यसै अनुरूप अहिले महानगरको डोजर यहाँ प्रवेश गर्न लागिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ महानगरको डोजरले जुन चाहिँ बाटो रहेको अप्ठ्यारो संरचनाहरू भत्काइरहेको छ। दर्शन यहाँनिर 17 रोपनी जग्गालाई अतिक्रमण गरेर संरचनाहरू ड्राइभिङ सेन्टरहरू बनाइएको छ। त्यो ड्राइभिङ सेन्टरलाई भत्काउनको लागि महानगरपालिकाको डोजर यहाँ आइपुगेको छ।
कब्जा भएको छ भन्ने उहाँको कुरा, उहाँको सूचना उहाँ आफैलाई थाहा भएको कारणले हामी आएको हेर्दैछौँ होइन। कति कहाँ के हो कसरी छ उहाँले हेर्नुहुन्छ कसरी यसको फर्दर स्टडी चाहिँ हामी गरिहाल्छौँ। के
ल फर्दर टाइमिङ यो रहिरहन्छ भनेपछि
यो यस विषयमा मैले आएँ, जस्तै यहाँ अहिले हामी डोजर लगाउँदाखेरि कोही पनि व्यक्तिले दाबी गर्न आएको होइन, दाबी गर्न नआएको र उहाँलाई कतिपय कुरो त यहाँको स्थानीय जनप्रतिनिधि भएको कारणले गर्दाखेरि उहाँलाई थाहा छ होला।
अलि पछाडि राख्नु छोपिन्छ कि
त्यो यसको कति हो, यसको चाहिँ कति हो, कति चाहिँ यसको छ, यसको क्षेत्रफल कति हो, कति चाहिँ सार्वजनिक जग्गा चाहिँ अतिक्रमण भएको छ, कसरी व्यक्तिले गरेको छ भन्ने मलाई केही थाहा छैन। तर यो सार्वजनिक हो भने चाहिँ देखियो नि त कि डोजर लगाइसक्दाखेरि केही पनि भएको छैन। त्यसैले यसको बारेमा विस्तृत अध्ययन गरेर हाम्रो चाहिँ अमिनको टोली आउला, इन्जिनियर साहबहरू आउला, त्यसपछि अलिकति भर्खर होइन।
गर्दैन
घरको पैसा
जग्गा धनीले हो यो चाहिँ, जग्गा धनीले भनेको क्या हामीले चाहिँ।
जग्गा धनी। अब आज त बाटो पुरा खुल्लै हुँदैछ त अब त।
अब धेरै हिँड्ने।
धेरै खुसी हुनुहुन्छ?
तिमी बसेको घर के हुन्छ भनेर सोध न, के छ तिम्रो?
तिम्रो घरको नक्सा छ?
तिम्रो घरको नक्सा छ कि छैन?
मेरो घरको खोइ मलाई त थाहा छैन। हामीले साउने।
जान्छु। यो एकैचोटि उहाँ केराबोट पुग्छौँ त हामी।
यो टहरो जाँदैन, सदियौँदेखि बसिरहेको छ।
सधैँ सबैलाई व्यवस्थापन राज्यले गर्छ। अहिले हामी बसेको घर भत्काउँदैनौँ, अहिले बसेको मान्छेलाई हामी भत्काउँदैनौँ, कोहीसँग पैसा पनि उठाउँदैनौँ।
हस्, thank you.
के रहेछ यो पुज्यले के भन्यो तपाईँहरूलाई?
अलिकति गैर कानुनीको काम भएको रहेछ नि होइन?
भएको हो, अहिले जे भएको छ एकदम ठिक।
जे भएको छ ठिक भएको छ। जस्तो यो अगाडिपट्टिको पनि धान खेत र पनि यो सबै प्रति जग्गा हो भन्ने कुरा छ, अहिले व्यक्तिले प्रयोजन गरिरहेको रहेछ।
परैसम्म रहेछ कति जग्गा यहाँ त धेरै परसम्म रहेछ, त्यो पनि छ भन्ने कुरा
15-16 र पनि छ भन्ने कुरा आयो। ओके, अब अहिले पछिल्लो समय महानगरपालिकाको गतिविधि, काम गराइ शैली अथवा मेयर साहब र जुन काम गरिरहनु भएको छ यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
सबै ठिक छ, एकदम ठिक छ, एकदम।
सबै ठिक छ। त्यसभन्दा अगाडि हुन नसकेका जस्तो लाग्यो यसलाई अथवा के होला? यसभन्दा अगाडि किन भएन जस्तो खालको जिज्ञासा।
विभिन्न थरी यो संरक्षणको हिसाब गरे कसले कुन चाहिँले अहिले मूल्याङ्कन गरेको छ। हामीले घर छोडाएर बसे होइन, यो घर छोडाएर बस्यो भने घर छोडाएर भन्ने हिसाब हुन्छ। यो संरक्षण अहिलेसम्म खाली नै रहिरह, अरूले आएर अकुपाई गरेर राज्यको अङ्गले हाम्रो हुने अवस्था भने हाम्रो हुन्छ, होइन भने राज्यको हुन्छ भनेर हामी बसेको। हामीले न्यायालयमा पनि दिएका छौँ। यो चाहिँ फेरि यिनीहरू यहाँतिर फेरि सबै के अरे प्रमाणवालाहरू पर्छन्। फेरि यसको क्षतिपूर्ति कसले गर्छ?
जस्तै अहिले यहाँ त हामीले अहिले भर्खर देख्यौँ बाटो रहेछ, बन्द रहेछ निकै लामो समयदेखि सम्भवतः होइन?
होइन नि, यो बाटो भनेर यस्तो, यो मेरो यो निजी, मेरो आफ्नो निजी जमिनमा बाटो राखेको, मेरो आफ्नो लागि राखेको, अरूको लागि राखेको। अब यसरी यो तहस नहस गर्दाखेरि यहाँको क्षतिपूर्ति कसले दिन्छ? तर पहिलो नम्बर त यो न्यायालयमा अहिले पनि विचाराधीन भइरहेछ। न्याय यस्तो सुन्नु, नदी उकास हो, तपाईँहरूलाई प्रश्न भन्दाखेरि नदी उकास हो।
यो प्रति जग्गा हो जहाँ हामी बसिरहेको छौँ, यो प्रति जग्गा हो भन्ने कुराहरू छ नि त।
नदीको हिसाबले अहिले जसरी यहाँ दायाँ बायाँ के अरे एउटा बस्ती बसेछ, त्यो बस्तीहरूले अतिक्रमण गर्छन् भनेर झन् यसरी तारबारले घेरिएको छ। होला उपयोग विभिन्न तरिकाले गर्यो, तर खाली त जमिन त खाली हो नि त, जमिन त खाली हो नि।
जमिन खाली भएर यहाँहरूले प्रयोजन गर्नुभएको होला त्यसो भए।
होइन, प्रयोजनमा ओपन उता पनि खाली छ, अर्कोले प्रयोग गरेको छ, तर यो त्यसै भौतिक संरचनाहरू निर्माण गरेर कोही पनि बसेको छैन।
तर होइन, यो अतिक्रमण गरेर अथवा सार्वजनिक जग्गामा आफ्नो व्यवसाय प्रयोजन गर्नु पनि गलत हो नि त।
अनि अतिक्रमण तपाईँहरूले एउटा के कुरा बुझ्नु भने हिजोको दिनमा यो विष्णुमती खोला कति ठुलो थियो, यसको हानि क्षति हुँदाखेरि यो जमिनले भोग्थ्यो, न कि अहिले तपाईँहरूले देख्दा, मिडियाले देख्दाखेरि या अरूको नाङ्गो आँखाले देख्दाखेरि मात्रै यो तपाईँहरूको हो भन्ने हिसाबले बुझ्नुहुन्छ। तर सही सलामत भन्यो भने यो हाम्रो संरक्षणले, हाम्रो पुर्खाको संरक्षणले मात्रै यति बसेको। यहाँ कोही माइक लाल छ? हिजो यो जमिन खाँदाखेरि हाम्रो जमिन खान्थ्यो, धान खान पाइन्थेन, उब्जनी हाम्रो घट्थ्यो। अहिले आएर तपाईँहरूले यहाँ जबरजस्ती गर्ने,
अब यहाँ पार्क बन्दैछ भन्ने कुरा छ नि,
पार्क भन्छ कि के भन्छ, त्यो हाम्रो अदालत न्यायालय, सर्वोच्च न्यायालयमा अहिले पनि विचाराधीन छ। त्यो विचाराधीनले अनि मात्र किटान गर्छ।
भने तपाईँले संरक्षण गरेको हिसाबले हामीलाई हुनु पर्यो भन्नु खोज्नु भएको हो कि अथवा खास के हो?
अनि तपाईँहरूले पुरस्कृत के गर्नुभयो त? यही हो त, होइन तपाईँहरूले मिडियाकर्मीले पनि उहाँदेखि संरक्षणको हिसाबले यहाँसम्म गरिएको देखियो हो। यसको संरक्षण मात्र अरू आएर बस्थ्यो होला नि। संरक्षणको दायित्व हामीले लिएर राज्यले गर्नुपर्ने दायित्व हामीले गरेका छौँ। खोइ यो विषयमा तपाईँहरूले बोलेको होला, यो प्रयोग एउटा तरिकाले भयो होला। खाली जमिन त्यसै बस्दाखेरि विभिन्न जस्तो त्यहाँ धान रोप्यो हो, अर्को ठाउँ पार्किङ गरेर बस्या होला, तर संरक्षण त भएको छैन, खाली जमिन त बसेको छ नि। अकुपाई गर्यो, एक ओगटेर बस्यो, नओगट्दाखेरि के हुन्थ्यो हालत तपाईँहरूले दायाँ बायाँबाट देख्नु भएको छ नि।
तर संरक्षण त गरियो, तर आफ्नो लाभ पनि उठाइयो र व्यक्तिगत लाभ पनि देखियो त यहाँ त।
होइन, यस्तो यो हो, तपाईँकै प्रश्नलाई म जवाफ दिन्छु।
तपाईँको ड्राइभिङ स्कुल रहेछ।
यो हिजोको दिनमा विष्णुमती खोलाहरू भनेको यति माथि माथि आउँथ्यो, यो जमिन हामीहरूको कटान भएको थियो। त्यो बेलामा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? त्यो कटान भएको क्षतिपूर्ति हामीले भोगेका छौँ, तपाईँहरूले भोग्नु भएको छ। यहाँ कोही माइकलाल छ? आजको दिनसम्म कोही माइकलाल छैन कि हाम्रो क्षतिपूर्ति उसले हामीले बेहोरेको छन् भनेर। त्यहाँ पारी पनि यो विष्णुमती र महादेव खोला दुईटा खोला, विष्णुमती खोला आउँदाखेरि यो यहाँबाट बग्थ्यो, महादेव खोला जाँदाखेरि उताबाट बग्थ्यो। हामी दुईतिरको व्यक्तिहरू कहिले हामी एक आपसमा झै झगडा सुद्धा पर्थ्यो। त होइन, अहिले आएर बिना सूचना के हो कसो हो भने यो त सम्मानित अदालतलाई अपमानना गरे हो।
तपाईँको भनाइ चाहिँ के हो त खासमा अहिले? सूचना त हजुर 35 दिन अगाडि नै थियो नि, अहिले त भत्काउन थाले, यो अभियान सुरु गरेको 60 दिन भइसक्यो।
होइन होइन, यो तपाईँको अहिले पनि स्टे अर्डर ल्याइएन होला, सम्मानित अदालतमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ यो। होइन, हामीले अकुपाई गरेर व्यक्तिगत हिसाबले बसोबासको हिसाब गरे भए हामी दोषी हुन्छौँ। हामीले त एक हिसाबले तपाईँहरूले के बुझ्नु भएको छ, संरक्षण गरेर बस्या होइन देखियो होइन, यो एक हिसाबले होला, प्रयोग विभिन्न तरिकाले भयो, तर संरक्षण गरेको त यो आँखा तपाईँहरूको आँखाले त देखिँदैन।
होइन, संरक्षण गरे त देखियो, तर यसमा पनि लाभ लिने काम त यहाँले गरिरहनु भएको पनि देखियो नि त।
होइन, लाभ त यता सुन्नुहोस् न, लाभ त आजको दिनसम्म कुनै चोखो व्यक्ति एउटा देखाउनुहोस्।
हो,
यहाँ जसले जति सक्छ त्यति खाएर बसेको छन्, यहाँ मोटाएको छन् कोही होइन।
होइन, अरूले गर्यो भनेर यहाँले पनि खान थाल्नुभयो भने त धेरै हुन्छ नि हजुर देश त।
यो हाम्रो त दायित्व भनेको राज्यले गर्नुपर्ने दायित्व हामीले पहिलादेखि हिजोको तटबन्धदेखि विभिन्न कुरा गर्नुपर्ने थियो। तटबन्ध खोइ हिजो यहाँ यो सुकुम्बासी एक हिसाबले अहिले नाम गरेर उहाँहरू आउनुभयो, उहाँहरूको पनि आफ्नो हिसाबले समस्या थियो होला, उहाँहरू कति दुःख कष्टले बस्नुभएको थियो आफ्नो ठाउँ छ, तर उहाँहरूले पनि मेरो संरक्षण गरिदिनु भएको छ। यसो भन्दै गर्दा उहाँहरूले दुःख दिनुभयो होइन, उहाँहरू आफ्नो बाटोमा बस्नुभयो, यो हामीले संरक्षण ए यहाँबाट बढ्न पाउँदैनौ है तिमीहरू भनेर हिजो छोडिदिएको भए त्यो एक हिसाबले उहाँ अहिलेको सुकुम्बासी आएर बस्थ्यो होला नि। धेरैचोटिको प्रयासमा हामीले रोक्दै राखेको यो जमिन हो।
संरक्षण गरेको अब तपाईँलाई नै हक अधिकार चाहियो, त्यसो भए राज्यले दिनु पर्यो।
होइन, संरक्षण गरेको यसरी हक अधिकार भनेको हामीहरूको पनि एउटा जमिन प्राप्त गर्ने अधिकार छुट्टै छ, एउटा निकायले गर्छ, त्यो निकायमा हामीले प्रयास गरिरहेछौँ, त्यो प्रयासमा हामी सफल हुन्छौँ या हुँदैनौँ। धेरै संस्था छ, यहाँ माथि एउटा संस्था छ, त्यो संस्थाले सुद्धा हामीलाई दिनुहोस् भनेको थियो, बागमती एकीकृत बागमती आयोजनाले दिनुहोस् भनेर भन्नुभएको थियो। यही काठमाडौँ महानगरपालिकाको नि जुन बालवाला अध्यक्ष या विभिन्न सङ्घ संस्था पनि आएको थियो, हामी कि हाम्रो हुन्छ कि नेपाल सरकारको हुन्छ भनेर त्यसरी बसेको मान्छे।
पछाडि सर हजुर, पछाडि।
अहिले महानगरपालिकाको डोजर जुन चाहिँ पार्किङ जग्गा हो, ओपन जग्गा हो र यसमा चाहिँ व्यक्तिहरूले भत्काउन लागिरहेका छन् र यसलाई नेपाल निकै लामो सवारीले व्यक्तिले भत्काउन गरिरहेको छ। तर हामीले सफल एक हिसाबले र केही व्यक्तिहरूको भनाइलाई आधारमा लिने उहाँहरूले चाहिँ हामीले संरक्षण गऱ्यौँ र आज यो अवस्थामा आयो र हामीलाई पनि यस्तो कुनै नाक
धान पनि उगाउन आँट्यो हो, के धान भयो?
धान कसरी लाने? धान बारी गर्नु खोजेर लानु। कहाँ? ए प्रति गयो भने धान कहाँ गर्नु?
त्यही त, यो त टाइम दियो हुन्छ नि ठ्याक्क।
कुरा गर्नुहुन्छ, कुन खेल आर्मीको हुन्छ?
सर न्यायालयमा चलेको कुराहरू यति सजिलो छैन।
यतिका वर्ष उहाँले कति कमाउनु भयो त्यो पैसा
होइन तपाईँ
उहाँले कमाउनु भएन, संरक्षण नै गरिदिनु भयो नि।
होइन यहाँ तपाईँहरूले के बुझ्नु पर्यो भने होइन तपाईँहरूले एउटा जुन देखाउनु मिडियाले यहाँसम्म यो संरक्षण गरेर तपाईँहरूले कोही चाहिँ कमी छ।
दाइलाई त हाम्रो नमन छ, दाइले संरक्षण गरिदिनु भयो अनि पर्ती राखिदिनु भयो, हामीले यसलाई राम्रो बनाउन आयो। उहाँ दाइकै लागि हो यो।
ल अब उहाँलाई एउटा च्यालेन्ज दिन्छु, बाइपासको 7-4 मिटर तपाईँ मिडियाहरूले सहित साथ दिएर
ए उता गर्न त्यहाँ उता नि आने हो, त्यो है, त्यो उताको नि भत्काउने हो, त्योभन्दा उता नि भत्काउने हो, त्योभन्दा उता नि भत्काउने हो।
त्यो रातो घर यो जबरजस्ती यो पनि हुन्छ। होइन यो जबरजस्ती मलाई कमसेकम मैले तपाईँलाई जानकारी दिएको छु उहाँलाई पूर्ण रूपमा।
ए मादा हेर सुन्नु नि भने के भयो?
होइन यो न्यायालयमा प्रक्रिया छ, मैले कुनै निर्माणहरू गरेको छैन। एउटा सामान्य रूपमा यो चाहिँ अरू कुनै खाली छ भनेर उहाँहरूलाई मैले जानकारी।
ए मादा तपाईँले पूर्जा लिएर आउनु भने तपाईँको हुने हो। यो चाहिँ के भने सार्वजनिक पर्ती जग्गा हो, हामीले बुझेअनुसार।
तपाईँले कहाँबाट सार्वजनिक पर्ने नदी विकास जमिनलाई सार्वजनिक पर्ति भन्न मिल्छ?
ल्याउनुहोस् न, ल्याउनुहोस् न, के रहेछ, कहाँ ल्याउनुहोस्, तपाईँ
होइन
तपाईँसँग लाल पूर्जा छ?
पाउनुहुन्छ।
होइन मैले
लाल पूर्जा छ?
मैले सोधिरहेको छु।
भने लाल पूर्जा भएको मैले दिन्छु, होइन मसँग छ भएको म देखाइदिन्छु।
कहाँ छ? कहाँ छ? कहाँ छ?
तपाईँ सुकुम्बासी हो
तर अहिले तपाईँले सोधेको यो प्रश्न मिल्दैन। मैले के भने मैले संरक्षण गरेको अहिले तपाईँलाई सामु
अनि संरक्षण गर्दैन खाने यत्रो
तपाईँहरूले गरिदिएको संरक्षण।
होइन तपाईँहरूले के कुरा 17 बिघा भनेर कहाँ
जग्गा 17 बिघा, आमामामा
रोपनी
के कहाँको बिघा कसो 17 पनि कहाँ देउनु?
17 रोपनी, सरी 17 रोपनी सबै गरेर तपाईँको र अरूको गरेर।
ऊ तपाईँ सुन्नुहोस्, होइन ऊ माथि उयो यो मन्दिर शुद्ध बनाएको
हाकिम। ल अब यहाँ सुन्नु, हाम्रो के गर्न आयो भने यसलाई खाली गर्छौँ होइन, अनि यो खोलाको बाटो छ नि, पुल मुनि अब पुर्छौँ हामी केही दिनमा। त्यहाँ एउटा घर खाली गरेपछि सकिया छ बाटो, वहीँ गुम्बा जोड्ने हो। गुम्बा जोड्नलाई ट्र्याक खुलिसकेको छ, हेर्नु भएको छ तपाईँले? त्यसको अगाडि मैले गुम्बा जोड्न बाटो क्लियर गरिदिइसकेको छु। अब तपाईँको पुल मुनिको खाल्टो पुरेर हाम्रो केही दिनमा त्यहाँबाट चाहिँ क्लियर भएर चाहिँ तपाईँको गुम्बा बाटो निक्लिन्छ। अनि यो आज क्लियर गरेपछि त्यहाँ गुम्बाको त्यो मान्छेहरू बितेर बस्दाखेरि पिण्ड राख्ने ठाउँ छ नि, त्यसलाई हामी यहाँ सार्छौँ। त्यो सारेपछि त्यहाँबाट बाटो क्लियर गरेपछि ट्राफिक पनि जाम हट्छ है।
Good, very good.
त्यसको लागि तपाईँ हाम्रो कुरा अस्ति पनि भएको थियो नि है। त्यसको लागि अब तपाईँ हामी सहयोग भएर लाग्ने यो जानु पऱ्यो नि।
सक्छ होइन अब? सक्छ।
अब यो डोजर धान बालीमा जाँदैछ साथीहरू, हेर्नुहोस् है,
अब यो डोजर चाहिँ यहाँनिर
धान खेततर्फ जाँदैछ डोजर।
होइन। कसैले अहिले भर्खर म पुगेको थिएँ, यो नदी सार्वजनिक भन्नु मिल्दैन।
यो के हो हजुर? यो के हो? यो सार्वजनिक
तपाईँले सार्वजनिक भने के परिभाषाले सार्वजनिक अनि के परिभाषाले भन्नु न।
नदी विकास जग्गा होइन? होइन सरी, मैले सोध्दैछु हजुरलाई, सोध्दैछु।
त्यो यो नदी विकास जमिन हो, नदी विकास जमिन सार्वजनिक कहिले हुँदैन।
नदी विकास जग्गा भनेको होइन, व्यक्तिको हो कि होइन?
होइन यो व्यक्ति प्रयास हामी नदी विकास जमिन भएको हुनाले हाम्रो हजुर हो यसमा छैन, प्रयास छ हाम्रो सर्वोच्च सामान्य अदालतमा प्रयास छ लाल पूर्जा प्राप्तको लागि नेपाल।
मैले सोधेँ हजुर, मैले बुझेँ नदी विकास जग्गा भन्नुभयो होइन, व्यक्तिको लाल पूर्जा छ कि छैन? छैन होइन? सुन्नुहोस् न, के लाल पूर्जा दिने? सुन्नुहोस्, लाल पूर्जा, सुन्नुहोस्, लाल पूर्जा लिइसकेपछि हकदारी गर्ने कुरा एउटा रह्यो, तर नदी विकास जग्गा भनेको
तपाईँहरूले पहिल्यैबाट यो खाली भइरहेको जमिन यसमा कुनै बल प्रयोग गर्नै पर्दैन थियो नि।
यो मैले सोध्छु एउटा कुरा सुन्नुहोस्
कहाँ बल प्रयोग गरेको थियो भने,
यो बल
एकछिन, म भन्दैछु, म सोध्छु हजुरलाई
कहाँ बल प्रयोग गरेको?
प्रयोग होइन।
एकछिन अध्यक्ष, यो कुनै व्यक्तिले यो सार्वजनिक जग्गा अथवा नदी विकास जग्गा व्यक्तिले परिचालन गर्न पाइन्छ? ड्राइभिङ सेन्टर चलाउन पाइन्छ? पाइन्छ पाइँदैन?
ए सर यो होइन तपाईँ 55को एभरेजमा भइसक्नु भयो।
मलाई सोधेको त मलाई सोधेको जवाफ दिनु हजुर।
तपाईँ पनि छिमेकी जिल्लाको हो, तपाईँलाई म नजिकबाट चिन्छु, मलाई थाहा छ।
ठिक छ, होइन म हजुरलाई सोधेको हजुर,
तर तपाईँले भन्नुभयो यो संरक्षण गर्दाखेरि तपाईँले आएर संरक्षण गरिदिनु भएको छ, वडा अध्यक्षले संरक्षण गरिदिएको छ, अरू कोही भाइ माइकलालले संरक्षण गरिदिएको छ।
ठिक, जसले गर्ने राम्रै कुरा हो, जसले गर्ने राम्रै कुरा हो, ठिक, जसले गर्ने राम्रै हो। मैले सोधेको यो ड्राइभिङ सेन्टर कहिले चलायो हजुर?
अनि यहाँ मेरो मैले चलाएको सर, मैले चलाएको, मलाई कुनै कारवाही गर्नुहुन्छ भने गर्नु सर।
यो
तर होइन मैले तर यहाँ सर मैले एउटा कुरा के भन्नु खोजेको भने सर
हस् हस्, भयो भयो, पुग्यो, कुरा पुग्यो हजुर। म अब कुरा गरिनँ हजुर, पुग्यो कुरा मलाई हजुर। जाऊ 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 हजुर।
बालनजीको काम कतिसम्म गर्ने नगरे तपाईँहरूले देख्नु भएको छैन?
होइन सुनाइदिनु न एकचोटि।
सुनाउ, मैले सुनाउँदाखेरि पहिला यो बाटो सुरु भयो हो कि नै?
तपाईँले सुनाइदिनु न।
यहाँ माथि बाइपास जाने बाटो हो। त्यो चाइनाले त्यसरी खोलिदिँदाखेरि नखोलिदिए भयो भने यो नेपालीले त्यसरी खोलेर यी हिँड्न पाउँथे? पाउँथे भने भन्नुहोस्, राम्रो मान्छेलाई राम्रो भनिदिनुहोस्। हेर्नुहोस्, कसैले केही जन्मेर केही लिएर आएको छैन है यो धरतीमा। किन हामी त भगवानको चाहिँ लीला गर्छौँ, प्रभु हामीलाई साह्रै गाह्रो भयो भनेर जन्म्यौँ। जन्मेर आएर यस्तो काम गर्न त जन्माएको होइन भगवान्ले। जिन्दाबाद जिन्दाबाद। ल
के जिन्दाबाद रे?
बालेन शाह जिन्दाबाद।
म दुईचोटि तिनचोटि पुगेँ महानगरपालिकामा, तर भेट्न सकिनँ हामीले।
फेरि बुवा फेरि फेरि के रे,
हजुर, बालेन शाह जिन्दाबाद, बालेन शाह जिन्दाबाद, बालेन शाह जिन्दाबाद। यिनले चाहिने गाउँघरका चाहिने जग्गाहरू चाहिने बाँझोप्रति राखेर यहाँ चाहिँ बाटो हिँड्न पनि नपाउने स्थितिले आएर बाटो अवरोध त्यत्तिकै छ।
बालेन शाहले जे गरेका छन् एकदम ठिक गरेका छन्।
एकदम राम्रो छ। हामी मान्छौँ भने म ज्यान, मेरो ज्यान लिन्छन् भने लिउन्।
बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
बाल मैले छोरो बनाएर भनिदिएको छु।
हो, छोरो बनाउनुहुन्छ?
हो,
के बनाउन चाहनुहुन्छ?
मेरो छोराले पनि अन्याय अत्याचार सहन सकेनन्। हो, उहाँ भगवान हुनुहुँदैछ, जन्मिया रहेछ, तर पृथ्वीमा जन्मिए त्यस्ता मानिसहरू अब 50-60 जना त्यस्ता मानिस यहाँ पस्यो भने यो विश्वको 7 राष्ट्रको फुलबारी भनेर नेपाल सरकारले चाहिँ श्रीपा सरकारको मान्छे परि म लगेर मार्नुपर्छ नि मारुन्, फ्याँक्नुपर्छ नि
भाइ तपाईँलाई कस्तो लागिरहेको छ ल भन्नु त, यता आउनु। के भन्नुहुन्छ?
राम्रो कामलाई नराम्रो भन्दैनौँ हामी। यहाँ एक एक गरेर घरको नक्सा समेत खिचेर नगरपालिकादेखि लिएर
बुवा अब यी बुढा नेताहरूको काम छैन?
बुढा नेताहरूको कुनै काम देखेन। देखे भए यो जनताहरूलाई चाहिँ यस्तो बनाएर भ्रमण बनाएर राख्थ्यो।
किन बुवा उनीहरूले केही गर्न सकेका छैनन् हो?
किन यो जनता सरकारको होइन
उनीहरूले केही गर्न सकेका छैनन् हो?
गरे भए त्यहाँ त 12 राष्ट्रको के 7 राष्ट्रको सम्पत्ति उहाँबाट यति सहयोग आयो, यहाँबाट यति आयो भनेर फुक्ने, सुन सुन तस्करी गरेर समात्यो यति किलो र उति किलो भन्ने ती कहाँ पुग्छन्? त्यो देखाउनु पर्यो नि सरकारका।
फेरि एकचोटि बालेन।
बालेन जिन्दाबाद, बालेन जिन्दाबाद, बालेन जिन्दाबाद, बालेन जिन्दाबाद।
बालेन शाह जिन्दाबाद।